देश, हाम्रो राजा हाम्रो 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 देश। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश।
भन्छु, राष्ट्रघाती नेताहरूले हिम्मत छ कोही नेपाली आमाको सन्तानमा भने त्यो राष्ट्रघातीहरूको सजाय एउटा मृत्युदण्ड हुन्छ। मृत्युदण्ड भन्दा अरू कुनै पनि सजाय चाहिँ राष्ट्रघातीहरूलाई हुँदैन। मेरो आमा रोइरहेछन्, जागौँ अब घर घरमा आफ्नो बच्चालाई, जसरी मैले मेरो दुईटा बच्चा छन्, मैले राष्ट्रियताको संस्कार दिएर बच्चालाई हुर्काइरहेको छु। मेरो बच्चाले हिजो मलाई के भन्यो, मामु अब म अमेरिका जान्न रे, किन भन्दा मेरो देश त यहीँ अमेरिका हुँदैछ नि रे। हेर्नुहोस्, त्यो बच्चाहरूकोमा के छाप बस्न थाल्यो, हामी विदेशीको गुलामी हुँदैछौँ। गुलामीको पीडा हाम्रो छिमेकी राष्ट्र भारतलाई सोध्नुहोस् गुलामी कस्तो हुन्छ भन्ने कुरा। त्यही भएर आज उनीहरू के भन्छ, आफ्नो हिन्दुस्तान जय हिन्द भन्दै उनीहरू नारा लाउँछ, तर हाम्रो नेपालीहरूले जय नेपाल भन्न डराउँछ, जय नेपाली आमा भन्न डराउँछ, झन्डा बोक्न झन्डा डराउँछ। तपाईँहरूले याद गर्नुभएको होला, पार्टीहरूको आन्दोलनमा के हुन्छ, उनीहरू आफ्नो पार्टीको झन्डा बोक्छु, तर म त्यो नेपालको आमा हुँ। मैले योभन्दा अगाडि पनि युट्युबमा भनेकी थिएँ, मलाई कसैले एमसिसी पास गर्ने दिन गोली मेरो शरीरमा राखिदिनुहोस्, म आत्मघाती गरेर मर्न चाहन्छु, तर मेरो देश मर्नु हुँदैन भनेर। हिम्मत छ भने अहिले पनि मलाई गोली राखिदिनुहोस्। संसदको मिटिङ हुँदैछ फेरि, त्यो मिटिङमा म ब्लास्ट भएर म मर्न चाहन्छु। म एक्लै मरेर देश बाँच्छ भने म त गौरवको साथ मर्छु, किनभने म मरे पनि मेरो राष्ट्रता चाहिँ मर्नु हुँदैन, मेरो नेपाल आमा सधैँ बाँचिनुपर्छ। तर यी राष्ट्रघातीहरूले मेरो आमालाई बलात्कारी हेर्दाखेरि बलात्कारी गरेर पटक पटक राष्ट्रघाती गरे, कहिले कोशी नदी बेचे, कहिले महाकाली नदी बेचे, कहिले गण्डकी बेचे, हुँदा हुँदा चाहिँ एमसिसीको नाथे 50 करोड अमेरिकन डलरमा मेरो आमाको मूल्य राखो। के 56 अरब हो त हाम्रो नेपाली आमाको मूल्य? यदि होइन भने किन आज हामी घर घरबाट निस्किन सकेनौँ? खोइ हाम्रो राष्ट्रता? भर्खरै अहिले युद्ध चलिरहेछ युक्रेन र रुसको, त्यहाँ देख्नुभयो होला नि युक्रेन सरकारले के आह्वान गर्यो 18 वर्ष मुनिको सबै जनताहरूलाई र 60 वर्षभन्दा तलको उमेरको, तर त्यहाँको जनताहरूलाई राष्ट्रताको माया राखेर 70 वर्षको बुढो पनि युद्ध गर्न आफै आउनुभयो, किनभने म एक दिन मर्छु, मेरो राष्ट्रता मर्नु हुँदैन भनेर। तर खोइ हाम्रो राष्ट्रता नेपालीहरूको, किन हामी नेपालीहरू यस्तो भयौँ? म यही बाइकबाट सबै सम्पूर्ण आमा बुवाहरूलाई, किन हरेक पुरुष एक दिन बाउ बन्छ, हरेक महिला एक दिन आमा बन्ने भएकोले गर्दा आफ्नो सन्तानलाई धन सम्पत्तिको लोभ दिने होइन, सन्तानलाई संस्कार दिनुहोस्। संस्कार मर्न थाल्यो, हाम्रो हिन्दू संस्कार मर्न थाल्यो। अहिले भर्खर एकछिन अगाडि हाम्रो एकजना मुसलमान दाइले कति राम्रो कुरा गर्नुभयो। विश्वमा अरू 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 राष्ट्र छ, सिखको राष्ट्र छ, क्रिस्चियन राष्ट्र छ, मुस्लिम राष्ट्र छ, तर एउटा हाम्रो हिन्दू राष्ट्र हुनको लागि किन नदिएको यो दलालहरूले मेरो राष्ट्र एउटा हिन्दू हुन्थ्यो विश्वमा, त्यो के कस्तो के जान्थ्यो त? किन पशुपतिनाथ त मेरो देशमा त छन् नि, अरू देशमा छ त? छँदै छैन। आज हामी भगवान् पशुपतिनाथको महाशिवरात्रिको दिन यही आह्वान गर्न चाहन्छु। आजको दिन हरेक नेपालीले कसम खानु पर्यो, आफ्नो सन्तानलाई संस्कार दिन्छु भनेर, आफ्नो देश सन्तानमा राष्ट्रताको भावना जगाउँछु भनेर। हरेक विद्यालयहरूमा अब राष्ट्रताको एसेम्ब्ली हुनु पर्यो। प्रे गर्दाखेरि राष्ट्रताको भावना चाहिँ बच्चाहरूमा अब दिनु पर्यो हामीले, किन राष्ट्रता मर्न थाल्यो। राष्ट्रताको लागि सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू उठ्नको लागि म आज यसै मञ्चबाट आह्वान गर्छु र पशुपतिनाथलाई साक्षी राखेर भन्छु, मबाट यो राष्ट्रलाई कहिले पनि घातक हुँदैन, बरु म मर्न तयार छु, तर मेरो राष्ट्रमाथि म कहिले घातक गर्दिनँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
यो के हुन सक्छ भने यो चरम रूपमा शासकहरू, 46 साल पछाडिका शासकहरू यो देशको सभ्यता, यो देशको धर्ममाथि सम्भवतः भगवान आराध्य देव भगवान पशुपतिनाथलाई पनि सकेसम्म यिनीहरूले उखाल्न खोजिरहेका छन्।
अदालतमा गएर नागरिकता विधेयक सम्बन्धी मुद्दा नगरेको भए आज हामी 3.5 करोड जनता थियौँ, 5 करोड पुग्ने थियौँ। यो पनि रोक्नुभयो। यस्तो अस्ति कालीगण्डकीको चाहिँ यो तटबन्धनमा के हो म अलिक बुझिनँ, त्यसमा पनि हाम्रै अभियानका आतिश कार्की, हाम्रा संयोजकताको सुरेन्द्र भण्डारीहरूले मुद्दा हालेर त्यो पनि रोक्नुभयो।
7औं 8औं शताब्दी अगाडि जुन किसिमको पशुपतिनाथको मन्दिरलाई उखालिएको थियो, जुन यत्र तत्र छरिएको थियो, त्यसै गरी भगवान शङ्कराचार्यको उदयपछि भगवान शङ्कराचार्यले आएर यहाँ 5वटा पञ्च स्तोत्र, शिव स्तोत्र जुन किसिमको प्राण प्रतिष्ठा गरेर
सबै राष्ट्रवादी काम चाहिँ हामी गर्ने, तर भोट र जनता चाहिँ हामीसँग नआउने, के कारण हो यो? हामीले चित्त बुझाउन नसके त होइन। त्यस कारणले बालकृष्ण हाम्रो श्रद्धेय अध्यक्षले आफ्नो खार अहिले मात्रै गरे भने मलाई विश्वास लाग्दैन थियो।
त्यसपछि शिवको लिङ्ग खडा गरेर जानुभएको थियो।
51 सालदेखि गर्नुभयो, ताकि काङ्ग्रेसको बहुमत सरकार हुँदाखेरि उहाँलाई पनि त मार्न भन्ने डर थियो होला नि।
त्यसै गरी अहिले ढालेको अवस्था हो, नेपाल आमा मारेको अवस्था हो, देशको धर्म मारिएको अवस्था हो, हाम्रो पहिचान मासिएको अवस्था हो, हाम्रो सम्पूर्ण इतिहास, सम्पूर्ण चाहिँ हाम्रो इतिहास नै मेटिएको अवस्थामा अब नेपाल आमाको सन्तान कोही छ भने यो राष्ट्रलाई कसैको चिन्ता छ भने पृथ्वीनारायण शाहको सन्तानलाई चिन्ता हुनुपर्छ।
त्यस कारणले उहाँ राष्ट्र बचाउने एक्लै हुनुहुन्थ्यो, अहिले हामी सबै छौँ। अब यो एमसिसी खारेज गर्न र यो देशमा नेपाल आमालाई बचाउनलाई 3 करोडै जनताले सहयोग गर्नुपर्छ। र विदेशमा बस्ने हामी विदेशी नेपाली दाजुभाइहरू पनि यो नेपाल बचाउने अभियानमा सक्नुहुन्छ आउनुहोस्, सक्नुहुन्न भने साथ सहयोग दिनुहोला।
जसले पृथ्वीनारायण शाहले यो राष्ट्र बनाउनु भयो, त्यही उहाँको सन्तति जीवित हुनुहुन्छ।
र अब यो कार्यमा धेरै ढिला गर्नु हुँदैन। र हामी आज यसरी रोडमा काम नपाएर आउनुपर्ने जस्तो किन बनायो थाहा छ?
उहाँलाई आज चित्त दुखेको छ। सम्भव विदेशी दलालहरूले विदेशीको आडमा विभिन्न योजनामा नेपालको राज संस्था उखाले।
मैले त्यही भएर राजा राजा भने के, राजा भइदिए देश त बेच्दैन थियो।
आज एमसिसी पास गर्नकै लागि राज संस्था उखालेको हो। आज राज संस्था नउखालेको भए एमसिसी पास हुने थिएन र आज यस्ता नदी नालाहरू बिक्री हुने थिएनन्, उद्योग धन्दाहरू सबै सकिने थिएनन्।
आज हामी यसरी आएर सडकमा देश बचाउ भन्न त पर्दैन थियो नि। त्यही कारणले यो देशमा राज सत्ता पनि अपरिहार्य छ।
अब अन्तिम अवस्थामा नेपाल आमा जोगाउने पहलमा जुन किसिमको भगवान शिवमाथि अपहेलत्व भएको छ, जुन आराध्य देव भगवानमाथि जुन किसिमको व्यवस्था भएको छ, नेपालीहरूलाई आस्था जागोस् भनेर एउटा जनचेतनाको लागि र शक्ति, नेपाल जोगाउने शक्ति प्रदान गरून् भगवान श्री पशुपतिनाथले भनेर श्रीपाद महाराज ज्ञानेन्द्र सरकार यहाँ सवारी भएको हुनसक्छ, मलाई त्यो अनुमान लागेको छ।
तर म हिजो बेलुका गर्दा के भन्न थालेँ भने म राज संस्थामा मात्रै विश्वास गर्थेँ, अब त सक्रिय राजै चाहिन्छ। किनकि सक्रिय राजा भइदिए विदेशीले आएर खेल्न सक्दैन थियो नि। हाम्रो नेपालका नेताहरू त सबैलाई किन्छन्। त्यस कारणले यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन र हामीले यो एमसिसी खारेज गर्न, हिन्दू अधिकार चाहिँ कायम गर्न, राज संस्था ल्याउन, धर्मनिरपेक्षता खारेज गर्न, सङ्घीयता खारेज गर्न, अब यसको लागि एक मात्रै यो वैकल्पिक शक्ति नहुनु।
पक्कै पनि यसले एउटा शक्तिमा परिणत गर्नेछ र नेपाल आमा जोगाउनेछ भन्ने मलाई लाग्दछ।